Hello, it's day 15 of the eye makeup series. आज चाहिँ काठमाडौँमा होली भएको भएर I feel like doing a Holi themed eye makeup र म गर्दैछु एकदम simple, beginner friendly, colorful eye makeup. मैले चाहिँ अलरेडी फेस मेकअप गरिसकेँ र दुवै I prep पनि गरिसकेँ। प्रेप गरेर कन्सिलरलाई सेट पनि गरेँ र अब स्टार्ट गरौँ। मैले चाहिँ आज आई म्याजिकको 35 color eye shadow palette use गरेको छु यसको लागि। फर्स्टमा चाहिँ मैले यो लेमन भन्ने येलो I shadow लिएँ सानो ब्लेन्डिङ ब्रसमा र त्यसलाई चाहिँ मैले आफ्नो आँखाको इनर कर्नर्समा ब्लेन्ड गर्दै टुवर्ड्स the centre apply गर्दैछु। यो स्याडोलाई चाहिँ हामीले इनर कर्नरको आउटर भी एरियामा मात्र ब्लेन्ड गर्ने, धेरै भित्रसम्म नतान्ने, किनभने हामीले अरू अरू कलर्सहरू पनि अप्लाई गर्न बाँकी नै छ। आफूलाई चाहिए जतिको कलर फिनिसिङ नआएसम्म चाहिँ हामीले ब्रसले कलर अझै पिक गर्ने र त्यहाँ अप्लाई गर्दै ब्लेन्ड पनि गर्ने। माथिको लिड्समा कलर अप्लाई गर्दा हल्का तलतिरकोमा पनि लागिन सक्छ, बट it's okay. Yellow सेडको पनि हार्स एरियाजहरू ब्लेन्ड गरिसकेपछि अब मैले यो अरेन्ज कलर लिएँ, यसको नाम चाहिँ छ ट्रुथ। यसलाई चाहिँ मैले अर्को ब्रसमा लिएँ र लिएर ठ्याक्कै येल्लो कलरभन्दा पछाडिको पार्टमा अप्लाई गर्दैछु। त्यसलाई पनि धेरै भित्रसम्म ब्लेन्ड नगर्ने, जस्ट त्यो ब्रसको जति स्पेस अकुपाई गर्छ त्यति एरियाजमा मात्र, तर अलि माथिसम्मै क्रिजसम्मै लगाउने कलरलाई चाहिँ र ब्लेन्ड गर्ने त्यसको हार्स लाइन नि, अनि येलो कलरको हार्स लाइनसँग पनि ब्लेन्ड गरिदिने। दुवै आँखामा ट्रुथ सेडलाई ब्लेन्ड गरिसकेपछि चाहिँ फेरि मैले अघि येल्लो सेड भएको ब्रस लिन्छु र माथि क्रिजपट्टिको एरियामा भएको हार्स लाइनलाई चाहिँ त्यही ब्रसले ब्लेन्ड गरिदिन्छु। बेसिकली मैले अप्पर पार्टमा चाहिँ येल्लो सेडलाई एज अ ट्रान्जिसन कलर नै युज गरेको छु। अब चाहिँ मैले प्यालेटबाट यो पिङ्क कलरको स्विट भन्ने सेड लिन्छु र त्यसलाई चाहिँ मैले अरेन्ज कलरभन्दा पछाडि अप्लाई गर्दैछु। धेरै कलरहरू सानो स्पेसमा अप्लाई गर्दाखेरि चाहिँ त्यसलाई धेरै ब्लेन्ड गर्नु पर्दैन, जस्ट जुन ठाउँमा अप्लाई गर्ने हो त्यो ठाउँमा प्लेस गर्ने र हल्का थोरै जुन अगाडिको कलर छ त्योसँग मात्र ब्लेन्ड गरिदिने। पिङ्क सेड अप्लाई गरिसकेपछि मैले पिङ्क र अरेन्जको बिचको हार्स लाइनलाई चाहिँ अगाडि अरेन्ज अप्लाई गरेको ब्रस लिएर त्यसले नै ब्लेन्ड गर्दैछु। यहाँ हार्स लाइनलाई ब्लेन्ड गरिसकेपछि मैले फेरि अघि येल्लो I shadow apply गरेको ब्रस लिन्छु र त्यसले चाहिँ पिङ्कको माथिको पार्ट क्रिजपट्टिको साइडमा चाहिँ ब्लेन्ड गरिदिन्छु येल्लो सेडले, लाइक ट्रान्जिसन सेड। यति भइसकेपछि मैले अर्को ब्रस लिएँ र त्यसमा चाहिँ प्यालेटबाट यो ग्रेप भन्ने सेड लिएँ र त्यसलाई चाहिँ अघिको ब्राइट पिङ्कको पछाडि अप्लाई गर्दैछु र त्यो सेडलाई पनि मैले जस्ट प्लेस मात्र गर्छु र ओन्ली त्यो सेड र अगाडि अप्लाई गरेको सेडको बिचको हार्स लाइनलाई मात्र हल्का ब्लेन्ड गरेर डिफ्युज गरिदिन्छु। युज गरिसकेपछि चाहिँ अगाडि हामीले युज गरेको येल्लो सेडवाला ब्रस लिन्छु र त्यसले चाहिँ फेरि माथिपट्टि क्रिज एरियामा चाहिँ एज अ ट्रान्जिसन सेड येल्लोले ब्लेन्ड गरिदिन्छु। येल्लो सेड युज गरेको ब्रसले ट्रान्जिसन सेड जसरी ब्लेन्ड गरिसकेपछि चाहिँ अब लास्टली मैले नेभी भन्ने डार्क ब्लू कलरको सेड लिएको छु आई म्याजिककै प्यालेटबाट र त्यसलाई चाहिँ ग्रेप सेडभन्दा पछाडिको पार्टमा जस्ट आउटर भी एरियाजमा अप्लाई गर्छु। त्यसलाई म धेरै माथिसम्म पनि तान्दिनँ र मैले नेभी सेड अप्लाई गरेको ब्रसले नै पिङ्क र नेभी सेड बिचको हार्स लाइनलाई हल्का ब्लेन्ड गरिदिन्छु। नेभी सेडलाई ब्लेन्ड गरिसकेपछि चाहिँ मैले अगाडि लेमन सेड युज गरेको ब्रस लिन्छु र त्यसले चाहिँ क्रिज एरियामा फेरि ब्लेन्ड गरिदिन्छु, सबै कलरलाई एकचोटि माथि ब्लेन्ड होस् भनेर। ट्रान्जिसन सेडले सबैलाई ब्लेन्ड गरिसकेपछि मैले प्यालेटबाट यो ब्राउनिस टाइपको लक भन्ने सेड लिन्छु र त्यसले चाहिँ आँखाको आउटर भी एरियामा जहाँ चाहिँ हामीले ब्लू नेभी सेड लगाएको छौँ त्यसको हार्स लाइनलाई बाहिरपट्टि ब्लेन्ड गरिदिन्छौँ। ब्राउन सेडले ब्लू सेडलाई ब्लेन्ड गरिसकेपछि चाहिँ तलतिर हल्का क्लिन गरिदिँदा पनि हुन्छ र त्यसपछि चाहिँ मैले क्लिन गरिसकेपछि मैले फार्मेसीको भेलभेट म्याट I shadow लिएको छु ब्ल्याक सेडमा र त्यसलाई चाहिँ पेन्सिल ब्रसमा लिएर मैले आँखाको आउटर पार्टबाट मात्र एउटा विङ्स तानिदिन्छु। ब्ल्याक I स्याडोले आइलाइनर क्रिएट गरिसकेपछि मैले ब्ल्याक I shadow र ब्लूको बिचमा थोरै भएको हार्स लाइनलाई चाहिँ ब्लेन्ड गरिदिन्छु, अलिकति सफ्ट देखियोस् भनेर। यो चाहिँ टोटली अप्सनल स्टेप हो, you can skip it if you don't want to soften the eye shadow. यति गरिसकेपछि चाहिँ लगभग I look complete नै भइसक्यो and you can see it looks like this. मन छ भने लोवर ल्यास लाइनलाई स्मच गर्नलाई चाहिँ अगाडि हामीले माथि जुन जुन सेड जहाँ जहाँ अप्लाई गरेको थियो त्यसको ठ्याक्क तल अप्लाई गरेर गर्न पनि मिल्छ, तर मैले चाहिँ यहाँ ब्लू र ब्राउन I shadow mix गरेर स्मच गरेको छु लोवर ल्यास लाइनमा। अब आई लुकलाई कम्प्लिट गर्नको लागि चाहिँ मैले आई ल्यासलाई कर्ल गरेर मस्कारा अप्लाई गर्दैछु र आज पनि मैले युज गरेको मस्कारा चाहिँ आई म्याजिकको प्रोफेसनल भल्युम मस्कारा हो। त्यसपछि मैले लिपस्टिक अप्लाई गरेँ। मैले चाहिँ न्युड ब्राउन कलरको लिपस्टिक अप्लाई गरेको छु and the makeup look is complete including the eye look.
खासमा मैले यो I look start गर्दा चाहिँ कलरफुल होली I look गर्छु भनेर स्टार्ट गरेँ, बट कम्प्लिट भइसकेपछि चाहिँ मलाई यो सङ्गीत, हल्दी, मेहेन्दी हुन्छ नि, त्यस्तो टाइपको I look लागेको छ। तपाईँहरूलाई चाहिँ यो कस्तो लुक लाग्यो, हल्दी लुक लाग्यो कि होली लुक लाग्यो? Please do comment down below. अनि I look मन पर्यो भने चाहिँ don't forget to give this video a thumbs up and I will be back tomorrow with day 16 look. Bye.